नमस्कार, आजको क्लासमा हामीहरू कक्षा 9 को विज्ञान तथा प्रविधि विषयको 2116 ग्यास पाठ अन्तर्गत रहेको अभ्यासलाई कम्प्लिट सोल्युसन गर्नेछौँ। अनि तपाईहरूलाई हाम्रो यस युट्युब च्यानल एडभान्स एजुकेसन स्कुलमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ सही उत्तर छान्नुहोस्। प्रश्न नम्बर क, प्रयोगशालामा तलका मध्ये कुन पदार्थलाई तताएर अक्सिजन ग्यास बनाइन्छ? सही उत्तर हो KClO3। प्रश्न नम्बर ख, म्याग्नेसियमलाई अक्सिजनसँग बाल्दा कुन यौगिक बन्छ? सही उत्तर हो म्याग्नेसियम अक्साइड। प्रश्न नम्बर ग, सुक्खा हाइड्रोजनलाई तातो धातुको अक्साइडमा पठाउँदा धातु र पानी बन्दछ, यस प्रक्रियालाई के भनिन्छ? यहाँ दिएका मध्ये सही उत्तर हो रिडक्सन प्रक्रिया। प्रश्न नम्बर घ, प्रश्न नम्बर घमा भनेको छ ओजन तह विनाश गर्ने मुख्य ग्यास कुन हो? यहाँ दिएका मध्ये सही उत्तर हो क्लोरोफ्लोरोकार्बन। प्रश्न नम्बर ङ, खाली ठाउँमा पुरा गर्न कुन यौगिक उपयुक्त हुन्छ? यहाँ C6H12O6 plus O2, अनि त्यसपछि यहाँ के रह्यो भने अर्थात् गिब्स, अनि यहाँ के रह्यो भने H2O plus शक्ति भनेको छ। यहाँ सही उत्तर हुन्छ CO2, अर्थात् यहाँ कार्बन डाइअक्साइड रह्यो भने यो समीकरण पुरा हुन्छ। यस प्रकार हामीहरूले प्रश्न नम्बर 1 लाई कम्प्लिट सोल्युसन गरेका छौँ। यहाँ कुनै पनि जिज्ञासा रह्यो भने तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 मा भनेको छ कारण दिन लेख्नुहोस्। प्रश्न नम्बर क, ओजन तहलाई रक्षा तह भनिन्छ। उत्तर, ओजन तहले सूर्यबाट आउने अधिकांश परावैजनिक विकिरणलाई सोस्छ, जसले गर्दा सूर्यबाट आउने हानिकारक विकिरणहरू पृथ्वीको सतहसम्म आउन सक्दैनन्, अर्थात् आउन पाउँदैनन्। त्यसकारण ओजन तहलाई रक्षा तह भनिन्छ। कुरा बुझ्नुहुन्छ तपाईँले, ओजन तहले सूर्यबाट आउने अधिकांश परावैजनिक विकिरणहरूलाई सोस्ने काम गर्छ, जसले गर्दाखेरि सूर्यबाट आउने अधिकांश जुन हानिकारक विकिरणहरू हुन्छ नि तिनीहरू अर्थात् हानिकारक विकिरणहरू पृथ्वीको सतहसम्म आउन सक्दैनन्, त्यसकारण ओजन तहलाई रक्षा तह भनिन्छ। प्रश्न नम्बर ख, हाइड्रोजन र अक्सिजन ग्यासलाई पानी विस्थापन विधिबाट जम्मा पारिन्छ। हाइड्रोजन र अक्सिजन ग्यासलाई पानी विस्थापन विधिबाट जम्मा पारिन्छ भनेको छ। उत्तर, हाइड्रोजन र अक्सिजन ग्यास पानीभन्दा हलुको हुने भएकाले पानीलाई तलतिर विस्थापन गरी ग्यास जारको माथिल्लो भागमा जम्मा हुन्छन् अनि ग्यास कति जम्मा भयो भन्ने सजिलै देख्न सकिन्छ। त्यसकारण हाइड्रोजन र अक्सिजन ग्यासलाई पानी विस्थापन विधिबाट जम्मा गरिन्छ अर्थात् पारिन्छ। कुरा बुझ्नुहुन्छ, यहाँ हाइड्रोजन र अक्सिजनलाई अर्थात् अक्सिजन ग्यासलाई पानीभन्दा यिनीहरू पानीभन्दा यी दुईटा छन् नि हाइड्रोजन र अक्सिजन ग्यास, यिनीहरू पानीभन्दा हलुको हुने भएकाले यिनीहरूलाई पानी हलुको हुने भएकाले पानीलाई तलतिर विस्थापन गरी ग्यास जारमा माथिल्लो भागमा जम्मा हुन्छन् अनि कति ग्यास जारमा कति ग्यास जम्मा भयो भनेर हामीले सजिलै देख्न सकिन्छ। त्यसकारण हाइड्रोजन र अक्सिजनलाई अर्थात् अक्सिजन ग्यासलाई पानी विस्थापन विधिबाट जम्मा गरिन्छ अर्थात् पारिन्छ। प्रश्न नम्बर ग, गमा भनेको छ दिन प्रतिदिन हिमालमा भएको हिउँ पग्लने दर बढिरहेको छ। उत्तर, पृथ्वीको वायुमण्डलमा रहेको ओजन तहको विनाशले गर्दा धेरै तापशक्ति भएका परावैजनिक विकिरणहरूको मात्रा पृथ्वीमा बढिरहेको छ, जसले गर्दा पृथ्वीको तापक्रम पनि वृद्धि हुँदै गएको छ। त्यसकारण दिन प्रतिदिन हिमालमा भएको हिउँ पग्लिने दर बढिरहेको छ। अहिले पनि त्यस्तै भइरहेको छ है त, पहिलाको भन्दा अहिले यति धेरै गर्मी भइरहेको छ। अब यसै हो, यो के हो त पक्कै पनि बुझ्नुहुन्छ, पृथ्वीको वायुमण्डलमा रहेको ओजन तहको विनाशले गर्दा धेरै तापशक्ति भएका परावैजनिक विकिरणहरू मात्रा परावैजनिक विकिरणको मात्रा पृथ्वीमा बढिरहेको छ, जसले गर्दाखेरि पृथ्वीको तापक्रम दिन प्रतिदिन वृद्धि हुँदै गएको छ। त्यसैले के भएको छ त हिमालमा भएका हिउँ पग्लने दर बढिरहेको छ, हिउँहरू पग्लने दर चाहिँ बढिरहेको छ। यसरी हामीले विभिन्न तीनवटा प्रश्नहरूका कारण लेखेर सकेका छौँ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर 3 लाई। प्रश्न नम्बर 3 मा भनेको छ तलका प्रश्नको उत्तर दिनुहोस्। प्रश्न नम्बर क, प्रयोगशालामा हाइड्रोजन ग्यास बनाउन प्रयोग हुने रासायनिक समीकरण लेख्नुहोस् भनेको छ। उत्तर, प्रयोगशालामा हाइड्रोजन ग्यास बनाउन प्रयोग हुने रासायनिक समीकरण यस प्रकार रहेको छ, जुन रासायनिक समीकरणको युज गरेर प्रयोगशालामा हाइड्रोजन ग्यास बनाउन सकिन्छ। यहाँ Zn plus 2 HCl gives ZnCl2 plus H2, अर्थात् जिङ्क प्लस फिक्का हाइड्रोक्लोरिक अम्ल gives zinc chloride plus hydrogen है त। यसरी हामीले यो कुरा लेख्न सक्छौँ। अब प्रश्न नम्बर खलाई, खमा भनेको छ प्रयोगशालामा हाइड्रोजन ग्यास बनाउन सामग्री जडान गरी सफा चित्र बनाई उक्त ग्यास बनाउने विधि समेत चरणबद्ध रूपमा लेख्नुहोस् भनेको छ। सबभन्दा पहिला हामीले चित्रसहित सुरु गर्नेछौँ। पहिला यो लेखौँ। प्रयोगशालामा हाइड्रोजन ग्यास बनाउन सामग्री जडान गरिएको सफा चित्रसहित उक्त ग्यास बनाउने विधि समेत चरणबद्ध रूपमा भनेर लेखेँ र हामीले यहाँ चित्र हेरौँ, यस प्रकार रहेको छ। यो चित्रबाट हामीले अर्थात् यो चित्र यस प्रकार रहेको छ। यसरी यहाँ विभिन्न सामग्रीहरू रहेका छन्, यिनीहरूको जडान गरिएर यो चित्र छ है त। अब यो चित्र यहाँ हेरिसकेपछि चरणबद्ध रूपमा हामीले हाइड्रोजन ग्यास कसरी बनाइन्छ प्रयोगशालामा त्यो हेर्छौँ है त। अघिकै समीकरण युज गर्ने, त्यो समीकरण तपाईँले यहाँ लेख्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ लेखिनँ है त। नम्बर 1, एउटा सफा उल्फ बोतलमा जिङ्का टुक्रा राख्ने है त। फिक्का सल्फ्युरिक अम्ल, त्यसपछि जिङ्का जस्ताका टुक्रा अथवा जिङ्का टुक्रा यहाँ छन् है त एउटा उल्फ बोतलमा। त्यसपछि चित्रमा देखाए जस्तै कर्कको प्रयोग गरी बोतलको एउटा मुख थिसल फनेल र अर्को मुखमा डेलिभरी ट्युब जडान गर्ने है त। यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। अर्को रहेको छ मुखमा कर्क राख्दा हावा ननिस्किने गरी बन्द गर्ने, डेलिभरी ट्युबको अर्को छेउलाई पानी भएको ट्रपमा डुब्ने गरी राखिएको बिहाइभ सेल्फमा जोड्ने, तपाईँले यहाँ देख्न सक्नुहुन्छ है त। अर्को रहेको छ अब एउटा ग्यास जारलाई पूर्ण रूपमा पानी भरेर बिहाइभ सेल्फमाथि घोप्ट्याउने। अनि त्यसपछि अब हामी अब सुरु भयौँ, अर्थात् यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ घोप्ट्याएको। अब अर्को स्टेपमा लेख्न सक्छौँ, थिसन फनेलबाट फिक्का हाइड्रोक्लोरिक अम्ललाई बिस्तारै खन्याउने। अनि त्यसपछि के गर्ने भने चाहिँ जिङ्कसँग अम्लको सम्पर्क हुनासाथ हाइड्रोजन ग्यास निस्किन थाल्छ। यसरी निस्केको ग्यासले जारमा रहेको पानीलाई तलतिर विस्थापन गरी जम्मा हुन्छ। यसरी हामीले प्रयोगशालामा हाइड्रोजन ग्यास बनाउने चरणबद्ध विधिहरू लेख्न सक्छौँ। पक्कै पनि बुझ्नुहुन्छ, यहाँ केही कन्फ्युज छैन। परीक्षामा आउने खालको छ, हेर्नु होला है त, आउँछ। प्रयोगशालामा हाइड्रोजन ग्यास बनाउने सचित्र व्याख्या गर्नुहोस् भनेर आयो भने तपाईँले चरणबद्ध लेखिरहनु पर्दैन। यति जतिसक्दो यो तपाईँले चित्र बनाउन सिक्नुभयो भने, जस्तै मैले सबभन्दा पहिला यस प्रकारको यो बनाएँ, त्यसपछि यसरी राखेँ, यहाँ यो राखेँ, यी यसरी तपाईँले यहाँ चित्र बनाउन सिक्नुभयो भने यो गरेँ, जुन जुन यहाँ जे जे बनाउनु भयो भने, जुन तरिकाले गर्नुभयो भने त्यही तरिका मिलाएर लेख्दा हुन्छ। यसरी यो पुरै रट्नुपर्छ, जान्नै पर्छ भन्ने होइन है त। चित्र बनाउन सिक्नुहोस्, पुग्छ। प्रश्न नम्बर ग। प्रश्न नम्बर गमा भनेको छ नाइट्रोजन ग्यासका कुनै चारवटा भौतिक गुण र कुनै चारवटा उपयोगिता लेख्नुहोस्। उत्तर, नाइट्रोजन ग्यासका कुनै चारवटा भौतिक गुण। नम्बर 1, नाइट्रोजन ग्यास रङ्गहीन, गन्धहीन र स्वादहीन हुन्छ। नम्बर 2, नाइट्रोजन ग्यास हावाभन्दा हलुको हुन्छ। नम्बर 3, नाइट्रोजन ग्यास केही मात्रामा पानीमा घुल्छ। नम्बर 4, नाइट्रोजन ग्यास तटस्थ हुन्छ, त्यसैले यसले लिटमस पेपरमा अर्थात् लिटमसमा कुनै असर गर्दैन है त। अब नाइट्रोजन ग्यासका कुनै चारवटा उपयोगिताहरू। नम्बर 1, रासायनिक मलको औद्योगिक उत्पादन गर्न चाहिने एमोनिया, नाइट्रिक एसिड जस्ता यौगिक बनाउन नाइट्रोजन ग्यासको बढी प्रयोग गरिन्छ। त्यसपछि अर्को भनेको प्याकेटका खानेकुरा बिग्रनबाट बचाउन प्याकेटमा नाइट्रोजन ग्यास भरिन्छ। अर्को भनेको बिजुली बत्तीको बल्बभित्र भएको टङ्गस्टेनको तारलाई जल्नबाट रोक्न बल्बभित्र नाइट्रोजन ग्यास पनि भरिन्छ। अर्को रहेको छ तरल नाइट्रोजनको तापक्रम -196.5 डिग्री सेल्सियस भएकाले यसलाई फ्रिज अर्थात् रेफ्रिजरेटर चिसो पार्न प्रयोग गरिन्छ। यसरी हामीले यी कुरा लेखेका छौँ है त। अर्थात् नाइट्रोजन ग्यासका कुनै चारवटा भौतिक गुण र कुनै चारवटा उपयोगिता लेखेका छौँ। पक्कै पनि बुझ्नुहुन्छ, यहाँ केही छैन है त। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर घलाई। घमा भनेको छ तपाईँलाई कुनै ग्यास जारमा अर्थात् तपाईँलाई कुनै ग्यास जारमा दिएको ग्यास हाइड्रोजन नै हो भनी पत्ता लगाउन दिएमा कसरी पत्ता लगाउनुहुन्छ भनेको छ। अर्थात् तपाईँलाई कुनै ग्यास जारमा त्यहाँ ग्यासमा हाइड्रोजन छ, अर्थात् त्यहाँ त्यो ग्यास जारमा भएको ग्यास हाइड्रोजन हो, ग्यास हो वा होइन भनेर पत्ता लगाउनका लागि कसरी थाहा पाउन सकिन्छ भनेको छ। परीक्षामा आउँछ है, 1 मार्क्समा पनि आउन सक्छ, त्यसले तपाईँले यहाँ बुझ्नुहुन्छ पक्कै पनि। उत्तर, कुनै ग्यास जारमा दिएको ग्यास हाइड्रोजन नै हो भनी पत्ता लगाउन परीक्षण गर्नुपर्छ। यसका लागि ग्यास जारलाई उल्टो अवस्थामा नै बिस्तारै बाहिर निकाली बलिरहेको सलाईको काठी ग्यास जारको मुखमा लैजाने, मैनबत्ती निम्छ र पप पिओपी है त पप आवाजसहित निलो ज्वालामा बल्छ। यसरी कुनै ग्यास जारमा दिएको ग्यास हाइड्रोजन हो वा होइन भनी पत्ता लगाउन सकिन्छ, अर्थात् हो भनी पत्ता लगाउन यसरी हामीले सक्छौँ। पक्कै पनि बुझ्नुभयो यहाँ। यसको लागि हामीले परीक्षण गर्नुपर्छ।
यहाँ परीक्षणको लागि उल्टो अवस्थामा रहेको त्यो ग्यास जारलाई उल्टो अवस्थामा छ नि त्यस्तै अवस्थामा बाहिर निकालेर बलिरहेको सलाईको काठी ग्यास जारको मुखमा लैजाने, मैनबत्ती निम्छ र पप आवाजसहितको निलो ज्वालामा बल्छ। यसरी कुनै ग्यास जारमा दिएको ग्यास नै अर्थात् ग्यास जारमा दिएको ग्यास हाइड्रोजन ग्यास नै हो भनेर हामीले पत्ता लगाउन सकिन्छ। प्रश्न नम्बर ङमा भनेको छ निम्नलिखित पदार्थसँग हाइड्रोजनको रासायनिक प्रतिक्रिया हुँदा कुन कुन पदार्थ बन्छन् भनेको छ। सन्तुलित सूत्र समीकरण सहित लेख्नुहोस् भनेको छ। सबभन्दा पहिला सोडियम छ। सोडियम, अब यहाँ के कुरा बुझ्नुपर्ने छ भनेपछि तपाईँले यहाँ दिएका यी पदार्थहरू छन् नि चारवटा, अर्थात् यहाँ दिएका जुन sodium, oxygen, calcium, ferric oxide यिनी छन् नि, यिनीहरू पदार्थसँग हाइड्रोजनको रासायनिक प्रतिक्रिया हुँदा कुन कुन पदार्थ बन्छन् नि तिनीहरूको हामीले सूत्र समीकरण सहित लेख्नुपर्नेछ, सन्तुलित सूत्र समीकरण सहित है त, सन्तुलित सूत्र समीकरण सहित लेख्नुपर्नेछ। सबभन्दा पहिला सोडियम छ। सोडियमको हाइड्रोजनसँग रासायनिक प्रतिक्रिया हुँदा सोडियम हाइड्राइड बन्छ, जुन समीकरण यस प्रकार रहेको छ, अर्थात् 2Na plus H2 gives 2NaH है त। नाइट्रोजन अर्थात् यहाँ दिएको यो सोडियम छ नि, यो सोडियमको हाइड्रोजनसँग रासायनिक प्रतिक्रिया हुँदा के भयो त? सोडियम हाइड्राइड भयो, जुन यहाँ देख्न सक्नुहुन्छ। अब यो 2 2 यो सन्तुलित गरेर राखेको। अब यहाँ दुईवटा नाइट्रोजन भए, दुईवटा नाइट्रोजन दुईवटा हाइड्रोजन भए, यहाँ दुईवटा हाइड्रोजन ठिक छ नि, यहाँ दुईवटा नाइट्रोजन बनाउनका लागि हामीले 2 थपेका हौँ है त। यहाँ केही कन्फ्युज छैन है त, मैले यति भने पहिलोमा, अब पछि पढ्दै जान्छु। अर्को रहेको छ अक्सिजन। अब अक्सिजनको हाइड्रोजनसँग प्रतिक्रिया रासायनिक प्रतिक्रिया हुँदा के होला त? पक्कै पनि यो त जान्नुभएको छ तपाईँले है त। अक्सिजनको हाइड्रोजनसँग रासायनिक प्रतिक्रिया हुँदा पानी बन्छ, जुन यस प्रकार रहेको छ समीकरण H2 plus O2 gives H2O। 2 2 थप्यौँ हामीले, सन्तुलित बनायौँ। अनि त्यसपछि अर्को रहेको छ इमा क्याल्सियम। क्याल्सियमको हाइड्रोजनसँग रासायनिक प्रतिक्रिया हुँदा क्याल्सियम हाइड्राइड बन्छ, जुन समीकरण यस प्रकार रहेको छ Ca plus H2 gives CaH2। अब यहाँ H2 भएको छ, हाइड्रोजन दुईवटा छन्, हाइड्रोजन दुईवटा छन्, Ca एउटा छ, Ca एउटा छ, अर्थात् क्याल्सियम एउटा छ, क्याल्सियम एउटा छ। यहाँ कुनै समस्या भएन, अर्थात् सन्तुलित बनाउन आवश्यक छैन, अलरेडी सन्तुलित रासायनिक समीकरण छ। अब यहाँ हामीले के गर्यौँ त? क्याल्सियमसँग हाइड्रोजनको रासायनिक प्रतिक्रिया गरायौँ है त। त्यो गराउँदा के भयो त? क्याल्सियम हाइड्राइड भयो है त, हाइड्राइड भयो, जुन यस प्रकार हेर्न सक्नुहुन्छ। अब लास्ट रहेको छ फेरिक अक्साइड। फेरिक अक्साइड है त, फेरिक अक्साइडको हाइड्रोजनसँग रासायनिक प्रतिक्रिया हुँदा आइरन र पानी बन्छ, जुन समीकरण हामी यस प्रकारले हेर्न सक्छौँ 2FeO3 plus है त, फेरिक अक्साइड हो यो, Fe2O3 plus 6H2, 6H2। पक्कै पनि बुझ्नुभयो तपाईँले, Fe2O3 भने फेरिक अक्साइड हो है त, फेरिक अक्साइड हो। योसँग हाइड्रोजनको रासायनिक प्रतिक्रिया हुँदा के बन्छ त? आइरन है त, एफई फलाम अनि र पानी H2O। अब यहाँ सन्तुलित गरेको 6 यहाँ थप्यौँ, 6 यहाँ थप्यौँ, कति भयो त? 6 दुना 12 भयो, 12वटा हाइड्रोजन, 12वटा हाइड्रोजन, अनि यहाँ दुईवटा अक्सिजन, दुईवटा अक्सिजन, दुई, यहाँ छवटा अक्सिजन, यहाँ कति भयो त? 3 दुना 6वटा अक्सिजन ठिक छ, एफई 2 दुना 4, चारवटा एफई अर्थात् फलाम चारवटा छन्, ठिक छ, सन्तुलित भयो। यस प्रकारले हामीले बनाउने हो। पक्कै पनि यहाँ बुझ्नुहुन्छ तपाईँले, कन्फ्युज छैन है त, मैले सबै कुरा भने। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर चलाई। चमा भनेको छ प्रयोगशालामा नाइट्रोजन ग्यास, नाइट्रोजन बनाउने विधि सचित्र वर्णन गर्नुहोस् भनेको छ। अब आएको उत्तरमा चाहिँ हामीले अघि मैले भने नि त्यो तरिका लेख्न पाइयो है त। उत्तर यस प्रकार रहेको छ। पहिला हामीले यहाँ चित्र हेऱ्यौँ, अब यहाँ यस प्रकार लेख्न सकिन्छ है त। र रासायनिक समीकरण पनि हेरौँ, यस प्रकार रहेको छ है। उत्तर चित्रमा देखाएको जस्तै गरी सामग्रीहरू जडान गर्ने। राम्रोसँग सामग्रीहरू जडान गरेपछि सोडियम नाइट्राइट NaNO2 र एमोनियम क्लोराइड NH4Cl को मिश्रणलाई पानीमा घोल बनाएर तताउँदा नाइट्रोजन ग्यास बन्छ। यसरी निस्केको ग्यासलाई पानीमाथि घोप्ट्याइदिएको ग्यास जारमा पानीलाई विस्थापित गरी जम्मा गरिन्छ। यहाँ तपाईँले यस प्रकारले हेर्न सक्नुहुन्छ सबै कुरा। र यसको समीकरण चाहिँ NaNO2 plus NH4Cl gives N2 plus NaCl plus 2H2O है त। यस प्रकारको यो समीकरण युज गरेर हामीले के गर्न सक्छौँ? प्रयोगशालामा नाइट्रोजन ग्यास बनाउने चित्रसहित व्याख्या गर्न सक्छौँ। कन्फ्युज छैन यहाँ तपाईँलाई, पक्कै पनि सजिलो छ है त। यो चित्र बनाउन सिक्नुहोस् सबभन्दा पहिला तपाईँले, यसै अनुसार मैले यो गरेँ भन्ने कुरा लेख्नुहोस्। र यिनीहरू यी छन् नि मुख्य कुरा, यी तपाईँले एमोनियम क्लोराइड है त, यिनीहरूका अणुसूत्र र यिनीहरूको नाम थाहा पाउनुहोस्, यिनीहरू चाहिँ लेख्नुपर्ने हुन्छ है त यहीँ बनाउँदाखेरि। अनि यो समीकरण पनि याद गर्नुहोस्, सबैका समीकरण याद गर्नुहोला। अनि कक्षा 10मा आउनुभयो भने तपाईँले दुईवटा फेरि नयाँ ग्यासहरू पढ्नुहुनेछ है त, कार्बन डाइअक्साइड र एमोनियम एमोनिया है त। ती तिनवटा दुईवटा ग्यास पढ्नुहुनेछ, तिनीहरूको बारेमा फेरि हामी छलफल गर्नेछौँ। यिनीहरूको बारेमा पनि सिक्दै आउनु होला है त। विभिन्न सामग्रीहरूको नाम पनि थाहा पाउनुपर्ने हुन्छ। डेलिभरी ट्युब, कर के के हुन् सम्पूर्ण कुराहरू है, थिसन फलेल सबै थाहा पाउनु होला। मैले पछि यदि तपाईँले रिक्वेस्ट गर्नुभयो भने यिनीहरूका नाम छुट्टै छुट्टै चिनाउने प्रयास गर्नेछु, जुन एनिमेटिक भिडियो ल्याएर है त। पक्कै पनि तपाईँले मलाई सहयोग गर्नुहुनेछ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर 6लाई। 6मा भनेको छ प्रयोगशालामा ताप दिएर अक्सिजन ग्यास बनाउने विधि चित्रसहित वर्णन गर्नुहोस् भनेको छ। प्रयोगशालामा ताप दिएर हामीले अक्सिजन ग्यास बनाउने धेरै विधिहरू छन्, त्यतिमध्ये ताप दिएर है त, ताप दिएर अक्सिजन ग्यास बनाउने विधिको हामीले यहाँ व्याख्या गर्छौँ। जुन चित्र चाहिँ यस प्रकार रहेको छ अक्सिजन ग्यास बनाउने है त। यहाँ के रहेको छ, म्याग्नेसियम डाइअक्साइड र पोटासियम क्लोराइड रहेको छ। यहाँ ताप दिइन्छ र यहाँ अक्सिजन र पानी है त, यहाँ अक्सिजन यहाँ पानी यस प्रकार छ। र हामीले पहिला उत्तर पढौँ है त, यस प्रकार रहेको छ। चित्रमा देखाए जस्तै गरी सामग्रीहरू जडान गर्ने, राम्रोसँग सामग्री जडान गरिसकेपछि पोटासियम क्लोराइड है त, क्लोराइड KClO3लाई क्लोरेट लेखिएको छ यहाँ क्लोराइड छ, क्लोराइड है त। KClO3लाई म्याग्निज डाइअक्साइड MnO2 उत्प्रेरकको उपस्थितिमा परीक्षण नलीमा राखी तताउने। यसरी तताउँदा अक्सिजन ग्यास बन्छ। यसरी निस्केको ग्यासलाई पानीमाथि घोप्ट्याइदिएको ग्यास जारमा पानी विस्थापित गरी जम्मा गर्न सकिन्छ अर्थात् गरिन्छ। यसको पनि समीकरण यस प्रकार रहेको छ है त। 2 KClO3 अर्थात् KClO3 यहाँ रहेको छ र gives 2 KCl plus O2 3O2 यहाँ सन्तुलित गरेर लेखेको छ। त्यसैले हो यहाँ हामीले यो यहाँ MnO2 है त, MnO2 छ नि, योलाई यो एउटा उत्प्रेरक हो है त, उत्प्रेरक हो जुनको उपस्थितिमा हामीले परीक्षण नलीमा राखी तताउने है त, यसलाई तताएको अनि यसरी तताउँदा अक्सिजन ग्यास बन्छ। यस प्रकारले यहाँ हेर्न सक्छौँ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर जलाई। जमा भनेको छ अक्सिजनको कुनै चारवटा भौतिक गुण र कुनै चारवटा उपयोगिता लेख्नुहोस् भनेको छ। उत्तर, अक्सिजनको कुनै चारवटा भौतिक गुण। नम्बर 1, अक्सिजन ग्यास रङ्गीन, गन्धहीन र स्वादहीन हुन्छ। नम्बर 2, अक्सिजन ग्यास हावाभन्दा केही गरौँ हुन्छ। नम्बर 3, अक्सिजन ग्यास पानीमा आंशिक रूपमा घुल्छ। नम्बर 4, अक्सिजन ग्यास तटस्थ हुन्छ, त्यसैले यसले लिटमस पेपरमा कुनै प्रतिक्रिया देखाउँदैन। अब चारवटा फाइदाहरू अर्थात् उपयोगिता लेखौँ। चारवटा उपयोगिताहरू। नम्बर 1, जीवजन्तुले श्वास प्रश्वास प्रतिक्रिया अक्सिजन ग्यासको प्रयोग गरी शक्ति उत्पादन गर्छन्। नम्बर 2, श्वास प्रश्वास गर्न कठिन भएका बिरामीलाई कृत्रिम श्वास प्रश्वास गर्न अक्सिजन सिलिन्डरको प्रयोग गरिन्छ। नम्बर 3, वायुमण्डलीय अक्सिजन प्राप्त नहुने खानी, पर्वतारोहण, अन्तरिक्ष यात्रा, पानीभित्र काम गर्दा अक्सिजन सिलिन्डरको प्रयोग गर्छन्। तपाईँले पक्कै पनि देख्नुभएको छ, जुन पछाडि ब्याग जस्तो बनाएर झुन्ड्याएर अगाडि मुखमा लगाएको हुन्छन् नि है, हो त्यस्तो। अब त्यहीँ पानी तल अध्ययन गर्ने अनि वायुमण्डलीय अक्सिजन प्राप्त नहुने खानी ठाउँमा अनि त्यसपछि अन्तरिक्ष यात्रीहरूले है त, त्यस्तो ठाउँमा हो। अर्को रहेको छ स्टिल उत्पादन गर्दा अक्सिजन ग्यासको प्रयोग गरिन्छ। यस प्रकार हामीहरूले अक्सिजन ग्यासका कुनै चारवटा उपयोगिता र चारवटा भौतिक गुणहरू लेखेका छौँ है, त्यही भौतिक गुणहरू हुन्, यसरी लेखेका छौँ। अब प्रश्न नम्बर झमा भनेको छ तपाईँलाई कुनै ग्यास जारमा दिएको ग्यास अक्सिजन नै हो भनी पत्ता लगाउन अर्थात् अक्सिजन ग्यास हो कि होइन भनेर पत्ता लगाउन दिएको ग्यास कसरी पत्ता लगाउन सकिन्छ भनेको छ। अर्थात् पक्कै पनि बुझ्नुभयो तपाईँले, अक्सिजन त्यहाँ दिएको ग्यास जारमा त्यहाँ दिएको ग्यास अक्सिजन नै हो वा होइन भनेर हामीलाई पत्ता लगाउन कसरी सक्छौँ भनेको उत्तर, दिएको ग्यास अक्सिजन हो वा होइन भनी बलिरहेको सलाईको काठी उक्त ग्यास जारको मुखमा लैजाने। यदि दिएको ग्यास अक्सिजन हो भने उक्त बलिरहेको सलाईको काठी निम्छ, चम्किलो भएर बल्छ, काठी झन चम्किलो भएर बल्छ है त। उक्त बलिरहेको सलाईको काठी झन चम्किलो भएर बल्छ। यस प्रकार कुनै ग्यास जारमा दिएको ग्यास अक्सिजन हो वा होइन भनी पत्ता लगाउन सकिन्छ। यहाँ के गर्ने भनेपछि हामीले बलिरहेको सलाईको काठी उक्त ग्यास जारको मुखमा लैजाने। यदि दिएको ग्यास अक्सिजन हो भने उक्त बलिरहेको सलाईको काठी झन चम्किलो भएर बल्छ है त। यस प्रकार हामीले कुनै पनि ग्यास जारमा रहेको ग्यास अक्सिजन हो भनेर पत्ता लगाउन सकिन्छ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर यहाँलाई। यहाँमा भनेको छ निम्नलिखित पदार्थहरू अक्सिजन ग्यासको रासायनिक प्रतिक्रिया हुँदा कुन कुन पदार्थ बन्छन्, सन्तुलित सूत्र समीकरण सहित लेख्नुहोस् भनेको छ। यहाँ के छ भनेपछि म्याग्नेसियम छ पहिलो। म्याग्नेसियमसँग अक्सिजनको अर्थात् अक्सिजन ग्यासको अर्थात् अक्सिजनको रासायनिक प्रतिक्रिया हुँदा कुन पदार्थ बन्छ भनेको छ। यो अर्थात् म्याग्नेसियमको अक्सिजनसँग रासायनिक प्रतिक्रिया हुँदा म्याग्नेसियम अक्साइड बन्छ, जुन रासायनिक समीकरण यस प्रकार रहेको छ, Mg plus O2 gives MgO, अर्थात् 2 Mg plus O2 gives 2 MgO, यो यस प्रकार रहेको छ। अब अर्को रहेको छ कार्बन। कार्बनसँग अक्सिजन ग्यासको अर्थात् अक्सिजनको रासायनिक प्रतिक्रिया हुँदा कुन बन्छ होला त? पक्कै पनि यो त थाहा छ तपाईँलाई, C plus O2 gives CO2, carbon dioxide. त्यसपछि अर्को रहेको छ तेस्रो नम्बरमा मिथेन। मिथेनको अक्सिजन ग्याससँग रासायनिक प्रतिक्रिया हुँदा कुन पदार्थ बन्छ भनेको छ। धेरै अरू छन् है त, मैले यहाँ कुन कुन पदार्थ बन्छन् भनेको थिएँ, तर मैले यहाँ एउटै एउटै राखेँ, मैले धेरै राख्नुपर्ने रहेछ। किताबमा नै छन् है, मैले यहाँ किताब कहाँ लेखेको छु, तपाईँले देख्नुभएको छ, किताबमा छन्, तपाईँले लेख्नु होला। मैले कुन कुन भन्ने हेरिनँ, कुन भन्ने हेरेँ, एउटै लेखेँ मैले, यसलाई बुझ्नु होला है त, प्लिज बुझ्नु होला। तपाईँले दुईवटा लेख्दा हुन्छ, दुईवटा तिनवटा लेख्दा हुन्छ, किताबमा छन् सबै है, मैले चाहिँ एउटा एउटा राखेँ, बुझ्नु होला। अब मिथेनको अक्सिजन ग्याससँग रासायनिक प्रतिक्रिया हुँदा के बन्छ त? शक्ति, अर्थात् यस प्रकारको methane CH4 plus 2O2 gives CO2 plus 2H2O। अब अर्को रहेको छ लास्ट ग्लुकोज। ग्लुकोजको अक्सिजनसँग रासायनिक प्रतिक्रिया हुँदा यो त अलि लामो छ है, C6 plus C6H2 12 C6H12O2 O6 plus 6O2 gives 6 CO2 plus 6H2O plus शक्ति। यस प्रकार हामीले के लेख्न सक्छौँ? निम्नलिखित पदार्थहरू अर्थात् यहाँ दिएका यी चारवटा पदार्थहरू छन् नि, यिनीहरूलाई अक्सिजन ग्याससँग रासायनिक प्रतिक्रिया हुँदा बन्ने पदार्थको सन्तुलित सूत्र समीकरणसहित लेख्न सक्छौँ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर टलाई। टमा भनेको छ ओजन तह भनेको के हो, यसको निर्माण र क्षयीकरण कसरी हुन्छ, समीकरणसहित लेख्नुहोस् भनेको छ। उत्तर, ओजन तीनवटा अक्सिजनका परमाणु मिलेर बनेको निलो रङको ग्यास हो। वायुमण्डलको समताप मण्डलमा बनेको यस तहलाई ओजन तह भनिन्छ। सूर्यबाट आउने परावैजनिक किरणले ओजन तहको अणुलाई टुक्र्याएर अक्सिजन परमाणुहरू बन्छन्। अक्सिजनको एउटा परमाणु अर्थात् एउटा अणु है त, अक्सिजनको एउटा अणु र एउटा परमाणु मिलेर के बन्छ त? ओजन तह बन्छ, अर्थात् ओजनको एउटा अणु बन्छ। अब यो समीकरण यहाँ यस प्रकारले हेर्न सक्नुहुन्छ। अब यसको निर्माण हामीले लेख्यौँ। अब क्षयीकरण कसरी यो विनाश हुन्छ भन्ने कुरा हो। ओजन तहको विनाश गर्ने मुख्य रसायन भनेको क्लोरोफ्लोरोकार्बन हो। यसका साथै मिथाइल क्लोरोफर्म अनि कार्बन टेट्राक्लोराइड र मिथाइल ब्रोमाइड अनि त्यसपछि नाइट्रोजनका अक्साइड आदि रसायनहरू पनि यसको विनाशका कारक तत्त्व हुन्, जुन समीकरण यस प्रकारले हेर्न सक्नुहुन्छ। यसरी हामीले ओजन तहको निर्माण र यसको विनाश कसरी हुन्छ भन्ने कुरा समीकरणसहित लेख्न सक्छौँ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर ठलाई। ठमा भनेको छ पृथ्वीमा जीवन रक्षाका लागि ओजन तहको भूमिका लेख्नुहोस् भनेको छ। उत्तर, वायुमण्डलमा रहेको ओजन तहले सूर्यबाट आउने अधिकांश परावैद्युतिक विकिरणलाई सोस्छ, जसले गर्दा सूर्यबाट आउने हानिकारक विकिरणहरू पृथ्वीको सतहसम्म आउन पाउँदैनन्। त्यसैले पृथ्वीमा जीवन रक्षाका लागि ओजन तहको महत्त्वपूर्ण भूमिका रहेको छ। यस प्रकारले हामीले लेख्न सक्छौँ है त। अब प्रश्न नम्बर ड, पृथ्वीमा बढ्दै गएको विकिरणको मात्रामा मुख्य जिम्मेवारी मानिस हो, यस भनाइलाई उदाहरणसहित पुष्टि पार्नुहोस् अर्थात् पुष्टि गर्नुहोस् भनेको छ। उत्तर, मानिसले निर्माण र उपयोग गर्ने विभिन्न उद्योग र अन्य आधुनिक उपकरणहरूमा प्रयोग गरिने विभिन्न किसिमका रसायनहरू वायुमण्डलमा मिसित समताप मण्डलमा पुग्छन् र परावैजनिक विकिरणको अर्थात् किरणको उपस्थितिमा विच्छेदन भई क्लोरिन, ब्रोमिन तत्त्वका परमाणु निस्किन थाल्छन् अर्थात् निस्किन्छन्। यसरी निस्किएको परमाणुले धेरै सङ्ख्यामा ओजनका अणुहरू टुक्र्याएर अक्सिजनमा परिणत अर्थात् परिवर्तन गरी ओजन तहलाई नष्ट गर्छन्। त्यसैले पृथ्वीमा बढ्दै गएको विकिरणको मात्राको मुख्य कमजोरी भनेको अर्थात् मुख्य जिम्मेवारी भनेको मानिस हो। यसरी हामीले यो कुरा लेखेका छौँ है त। अब प्रश्न नम्बर ढ, पृथ्वीको कुनै भागमा सूर्यबाट आइपुग्ने विकिरणहरूको मात्रा बढेको मापन गरियो, यसको कारण र प्रभाव लेख्नुहोस् भनेको छ। अब कारणहरू र प्रभावहरू लेख्नुपर्नेछ अनि यसका प्रभाव यस प्रकार रहेका छन्। नम्बर 1, मानिसको आँखा पोल्ने चिल्याउने हुनुका साथै मोतीबिन्दु गराउँछ भने छालाको क्यान्सर हुने सम्भावना पनि बढ्छ। यसको हामीले प्रभावहरू लेखेका छौँ। यसको मुख्य कारण भनेको ओजन तह हो है त। ओजन तह हो यसको मुख्य कारण, अर्थात् आइपुग्ने विकिरणको मात्रा बढेको मापन गरियो भने यसको मुख्य कारण भने ओजन तह हो।
यसका प्रभावहरू, यसले गर्ने असरहरू लेख्यौँ। नम्बर 2, जीवजन्तुको शरीर पोल्ने, शरीर चिल्याउने, छाला फुट्ने आदि हुन्छ। नम्बर 3, बोट बिरुवाको वृद्धिमा बाधा पुग्छ। नम्बर 4, पृथ्वीको तापक्रम वृद्धि हुन जान्छ। नम्बर 5, पारिस्थितिक प्रणालीका तत्त्वहरूलाई असर पार्ने हुँदा पारिस्थितिक पद्धतिमा पनि अर्थात् पारिस्थितिक प्रणालीमा पनि असन्तुलित हुन्छ। यसरी हामीले यी कुरा पनि लेखेका छौँ, यहाँ केही कन्फ्युज छैन होला है त। अब प्रश्न नम्बर 4 लाई हेर्दैछौँ, जुन अन्तिम प्रश्न रहेको छ। तलका रासायनिक समीकरण पुरा गर्नुहोस् भनेको छ। यहाँ रासायनिक समीकरणहरू पुरा गर्नका लागि खाली ठाउँहरू रहेका छन् है त। यहाँ हामीले खाली ठाउँहरू छन् नि जुन, तिनीहरूमा कुन मिल्छ त्यो भर्नुपर्नेछ। 2H2 plus यहाँ के भयो भने यो होला त H2 होला त, यहाँ O2 भयो भने होला है त, O2 भयो भने होला, अक्सिजन भयो भने होला। यहाँ O2 राख्यौँ भने हामीले यो रासायनिक समीकरण पुरा हुन्छ। अनि यहाँ चारवटा हाइड्रोजन ठिक छ, अनि दुईवटा अक्सिजन, दुईवटा अक्सिजन ठिक छ, मिलेको छ, सन्तुलित भएको छ। यस प्रकारले हामीले गर्न सक्छौँ। अब Na plus H2 gives डडर लेखेको छ। अब के भयो त? पक्कै पनि बुझ्नुभयो, NaH भयो, NaH भयो र यहाँ हामीले 2 थप्यौँ किनभने दुईवटा हाइड्रोजन छन्। अब दुईवटा हाइड्रोजन भए र दुईवटा हाइड्रोजन भए, तर Na sodium चाहिँ यहाँ कति छ त? एउटै छ, त्यसैले यहाँ पनि हामीले 2 लेखौँ है त, यहाँ पनि 2 लेखौँ। अनि यो के भयो त? सन्तुलित भयो। अब त्यसपछि यहाँ के लेख्न सक्छौँ हामीले? KCl plus O2, KClO है, अर्थात् KClO3, KClO3 लेख्यौँ हामीले। KClO3 लेखिसकेपछि यहाँ कति छ त? KClO यहाँ एउटा छ, यहाँ कति छन्? दुईवटा छन्, त्यसैले यहाँ पनि हामीले 2 थपौँ, दुईवटा KClO भए, दुईवटा KClO भए है त। अर्थात् यहाँ KCl छुट्टा Cl एउटा हो, के एउटै हो, त्यसैले अब यहाँ जे भए पनि दुईवटा के भए, अनि दुईवटा के अनि दुईवटा Cl, ClO2 है त। ओ यहाँ O3 भयो। अब 3 दुना 6 भयो है त, 3 दुना 6 भयो, 3 दुना 6 भयो, ठिक छ, सबै मिलेको छ। यसरी हामीले गर्न सक्छौँ। र यहाँ के भयो भने यहाँ CO2 plus H2 होला त, यहाँ के भयो भने होला, पक्कै पनि जान्नुभएको छ है त। यहाँ C6 अघिदेखि छलफल गरेको कुरा तिनचोटि आइसक्यो, अघि एउटा उत्तर क्वेसनमा, अघि ठिक चिन्हमा, त्यसैले यहाँ के होला त? पक्कै पनि थाहा छ तपाईँलाई, C6H12 अनि O6 plus O2 gives CO2 plus 2H2O plus energy। अब यहाँ दुईवटा अक्सिजन छन्, यहाँ कतिवटा छन् त? छवटा छन्। अब हामीले यहाँ पनि केही लेखिदिउँ है त। यहाँ हामीले यस प्रकारले O2 लेख्यौँ, CO2 लेख्यौँ। अब किनभने चाहिँ अब यहाँ मैले केही भनिनँ, तपाईँलाई थाहा छ यहाँ CO2 लेख्यौँ भने यहाँ के लेख्नु पऱ्यो? H2O लेख्नु पऱ्यो। यहाँ माथिको यहाँ छ, यहाँ अगाडि दिइदिएको छ, अर्थात् यहाँ जे छ त्यो यहाँ राख्ने र यहाँको यहाँ लेख्ने, अघिकै कुरा हो यो, त्यसैले यहाँ केही भएन भनिनँ मैले है त। यहाँ यस प्रकारले तपाईँले मिलाउन सक्नुहुन्छ। हामीलाई सन्तुलित भनेको छैन, मैले यहाँ सन्तुलित गरिदिनु पर्ने थियो, यहाँ सन्तुलित गरिएन छ, यसलाई सरी भन्छु म यसको लागि, तपाईँले आफैले प्रयास गर्नु होला, नभए म यसलाई कमेन्ट पिन गरिदिउँला है त। अब त्यसपछि यो गरिसकेपछि हामीले अर्को भनेको 3 Mg plus O2 छ। अब यहाँ 3 पनि हुँदैन है त, किनभने चाहिँ MgO, यहाँ के हुने भयो त? MgO हुने भयो। MgO भयो भने यहाँ दुईवटा म्याग्नेसियम, अब 2 MgO लेखेँ फेरि मैले, यहाँ 2 MgO लेखेको कारणले गर्दा यहाँ दुईवटा म्याग्नेसियम, यहाँ 2 लेख्नु होला, यहाँ 3 हुँदैन, यहाँ 2 लेख्नु होला, यहाँ 2 लेख्नु होला, दुईवटा म्याग्नेसियम भए प्लस दुईवटा अक्सिजन भइहाल्यो, यहाँ 2 लेख्नु होला है त। मैले 3लाई काटेँ र 3लाई काट्न नै पर्ने हुन्छ, 3लाई काट्नुहोस्, यहाँ के लेख्नुहोस् त? 2 लेख्नुहोस्। बुझ्नुभयो नि पक्कै पनि कुरा। यहाँ 3लाई काट्नुहोस् है त। तपाईँले यहाँ 3लाई काटेर मैले यहाँ गोलो लगाइदिएँ नि, यहाँ यो छ नि, यो 3लाई काटेर यहाँ 2 लेख्नुहोस् अनि सन्तुलित हुन्छ। 2 लेख्नु होला है, यहाँ 2 लेख्नु होला, नभए यो 2लाई नलेख्नु होला, कि यो 2लाई नलेख्नु होला, कि यहाँ 2 थप्नु होला, नभए हुँदैन। फेरि यहाँ 4P plus 5O2 दिएको छ। अब यो पनि पक्कै पनि बुझ्नुभएको छ, यहाँ P2O5 भयो है त। यहाँ पनि सन्तुलित छ है त, चारवटा P, 2 दुना 4, ठिक छ, त्यसपछि 5 दुना 10 O अनि 10 O, ठिक छ, मिलेको छ। ZN छ यहाँ, त्यसपछि ZnSO4 plus H2, यहाँ के होला त? पक्कै पनि जान्नुभयो, H2SO4 है त। H2SO4 भयो भने यो समीकरण यहाँ पुरा हुन्छ। यससँगै आज हामीले कक्षा 9 को अनिवार्य विषय विज्ञान तथा प्रविधिको ग्यास पाठ अन्तर्गत रहेको अभ्यासलाई कम्प्लिट सोल्युसन गरेर सकेका छौँ। भिडियो यहाँसम्म हेरेर आउनुभएको छ, पक्कै पनि तपाईँलाई भिडियो मन पर्यो, भिडियोलाई लाइक गर्नुहोला र च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को नयाँ क्लास ल्याएर म तपाईँसँग भेट्नेछु। कुनै पनि जिज्ञासा रह्यो भने कमेन्ट गर्नुहुनेछ है त। फेसबुक पेजलाई पनि गएर फलो गर्नुहोला। धन्यवाद, नमस्कार। अर्को क्लासमा तपाईँसँग भेट हुनेछ।